Hey, what's up guys, it's your boy Anush here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को रिडिङ बिट्विन the लाइनमा रहेको 1984 को बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। 1984 भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ जर्ज ओरेलद्वारा लेखिएको छ र जर्ज ओरेलले चाहिँ यो स्टोरीमा भन्न खोजेको या बुझाउन खोजेको थिम चाहिँ के हो भन्दाखेरि चाहिँ सरकारले, गभर्मेन्टले चाहिँ आफ्नो देश कन्ट्रोल गर्नको लागि, शान्त गर्नको लागि चाहिँ विभिन्न प्रकारका मेकानिजमहरू, टुलहरू चाहिँ युज गरिरहेका हुन्छन् र ती टुल युज गरेर चाहिँ कमन मान्छेहरू, देशको जनताहरूलाई चाहिँ दुःख दिने गरिरहेका छन्, डोमिनेट गर्ने गरिरहेका छन् भनेर चाहिँ राइटरले यो एसेपट्टि भन्न खोजेका छन्, यो स्टोरीपट्टि भन्न खोजिरहेका छन्। र अर्को चाहिँ के भनेका छन्, जनताहरूले चाहिँ घरभित्र पनि सेक्युरिटी फाइन्ड गरिरहेका छैनन्। गभर्मेन्टको विभिन्न प्रकारको मेकानिजमहरूपट्टि, टुलहरूपट्टि चाहिँ जनतालाई चाहिँ डोमिनेट, उनीहरूलाई चाहिँ दबाउन खोजिरहेको छ भनेर चाहिँ यो एसेले चाहिँ, यो स्टोरीले चाहिँ दिन खोजेको थिम यही हो। र अब चाहिँ हामी यसको क्यारेक्टरतिर बढौँ साथीहरू। फर्स्टमा रहेको छ विन्स्टन, सेकेन्डमा रहेको छ बिग ब्रदर र थर्डमा रहेको छ थर्ड पुलिस। सो विन्स्टन भनेको चाहिँ एउटा जनता हो, ऊ पनि एउटा सामान्य मान्छे हो र बिग ब्रदर र थर्ड पुलिस भनेको चाहिँ देशको लागि काम गर्ने एउटा मेकानिजम जस्तै हुन्। सो के हुन्छ भन्दाखेरि एउटा सहर हुन्छ र त्यो सहरमा चाहिँ इन्भाइरोमेन्ट निकै चिसो छ अहिले र जनताहरू चाहिँ आफ्नो घरभित्र बसेर बाहिरको गतिविधिहरू हेरिरहेका छन्। घर बाहिर चाहिँ थर्ड पुलिस र बिग ब्रदर चाहिँ हिँडिरहेका छन्, घुमिरहेका छन् र जनताहरूको भावना, मस्तिष्कलाई चाहिँ बुझ्न खोजिरहेका छन्। उनीहरूले चाहिँ के कस्ता गतिविधिहरू गरिरहेका छन् त्यो कुरालाई चाहिँ बिग ब्रदर र थर्ड पुलिसले चाहिँ अब्जर्भ गरिरहेका छ र यदि केही नराम्रो काम गर्यो भने सरकारलाई चाहिँ त्यो कुराको इन्फर्मेसन दिन्छ र उनीहरूलाई चाहिँ पनिसमेन्ट पनि दिइन्छ सिटिजनहरूलाई चाहिँ। र अर्को चाहिँ के भनिएको छ भन्दाखेरि बाहिर घरको भित्ताहरूमा चाहिँ एउटा पोस्टर टाँसिएको छ र पोस्टरमा चाहिँ लेखिएको छ "Big Brother is watching you", big ब्रदरले तिमीहरूलाई हेरिरहेको छ भनेर एउटा वार्निङको एउटा पोस्टर टाँसिएको छ। सिटिजनहरूको मनमा, जनताहरूको मनमा चाहिँ एक प्रकारको डर छ, किनभने उनीहरूले केही थाहा छैन के गरिरहेका छन् यिनीहरूले। ठुला ठुला पोस्टरहरू टाँसिएको छ, त्यहाँ "Big Brother is watching you" लेखेको छ, पुलिसहरू हिँडिरहेका छ, बिग ब्रदरहरू हिँडिरहेका छन् र त्यो देखेर जनताहरू चाहिँ निकै निराश भएका छन् र बिग ब्रदर भन्ने चाहिँ निकै डरलाग्दो छ। ऊ चाहिँ ज्याङ्गो छ, उसको चाहिँ ठुला ठुला दारीहरू छन्, लामा लामा काला दारीहरू छन्। त्यो देखेर जनताहरू चाहिँ निकै डराएका छन्। र अर्को चाहिँ के भनिएको छ भन्दाखेरि आकाशमा चाहिँ हेलिकप्टरहरू उडिरहेका छन् र हेलिकप्टरपट्टि चाहिँ पुलिसहरूले हेरिरहेका छन्, बिग ब्रदरहरूले हेरिरहेका छन् र मान्छेको घरको झ्याल झ्यालबाट उनीहरूले हेरिरहेका छन् र मान्छेहरूको गतिविधिहरूलाई चाहिँ उनीहरूले निहालिरहेका छन्। र यदि कोही मान्छेले चाहिँ नराम्रो काम केही गर्यो भने, केही मिस्टेक गरिहाल्यो भने त्यो सबै इन्फर्मेसन चाहिँ सरकारलाई पठाइदिन्छन् र सरकारद्वारा ती सिटिजनहरूलाई चाहिँ पनिसमेन्ट दिइन्छ, दण्ड दिइन्छ। र यो स्टोरीमा एउटा विन्स्टन भन्ने क्यारेक्टर पनि छन्। उनी चाहिँ एउटा सामान्य तहका मान्छे हुन्, उनी चाहिँ एउटा नर्मल सिटिजन हुन्। उनले चाहिँ आफ्नो घरभित्र बसिरहेका छन् र घरभित्र बसेर आफ्नो घरको झ्यालपट्टि चाहिँ बाहिरको इन्भाइरोमेन्टलाई चाहिँ अब्जर्भ गरिरहेका छन्। बाहिर के कस्ता गतिविधि भएका छन् भनेर चाहिँ उनले हेरिरहेका छन्। उनले बाहिर हेर्छन्, उनले ठुल्ठुला पोस्टर देख्छन्। ठुल्ठुला पोस्टरमा चाहिँ "Big Brother is watching you" भनेर एउटा वार्निङ पोस्टर टाँसिएको थियो, त्यो देख्छन्। उनले पुलिसहरूको ग्रुप देख्छन्, बिग ब्रदरहरूको ठुला ठुला दारी पालेका मान्छेहरूको ग्रुप देख्छन्। त्यो देखेर उनी डराइरहेका छन् र सोच्छन्, यो सरकारले हामीलाई कहिले पनि सुखसँग बाँच्न दिने भएन, खालि दुःख मात्रै दिन्छ, हामीले मन पराएको चिज पनि गर्न दिइरहेको छैन भनेर उसको मनभित्र चाहिँ विभिन्न प्रकारका फिलिङ्सहरू उनले चाहिँ सोचिरहेको छ र गभर्मेन्टलाई उसले सरापिरहेको छ। सो साथीहरू, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। र यसपट्टि सोधिने दुईवटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। फर्स्टमा रहेको छ "What are thought police" भनेर सोध्न सक्छ। थट पुलिस भनेर चाहिँ को हो? उनीहरू चाहिँ एउटा सरकारको लागि काम गर्ने एउटा मेकानिजम हुन्, एउटा टुल हुन्। उनीहरूले चाहिँ जनताहरूलाई चाहिँ अब्जर्भ गरिरहेका छन्। उनीहरूले चाहिँ जनताहरूको गतिविधिहरू, फिलिङ्सहरूलाई चाहिँ अब्जर्भ गरिरहेका छन् र त्यो सबै कुराको इन्फर्मेसन चाहिँ गभर्मेन्टलाई चाहिँ, सरकारलाई चाहिँ पुर्याउने काम गर्छन् थट पुलिसले। र अर्को सोधिन सक्छ, "Who is Big Brother?" Big Brother भनेको पनि एउटा सरकारको लागि काम गर्ने एउटा मेकानिजम हो, टुल हो। उसले पनि एउटा सिटिजनहरूलाई चाहिँ हेरिरहेको हुन्छ। उसले पनि सिटिजनहरूको फिलिङ्सलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ र यदि सिटिजनहरूले, जनताहरूले चाहिँ मिस्टेक गर्यो भने उसले चाहिँ डाइरेक्ट उनीहरूलाई चाहिँ पनिसमेन्ट दिन्छ, दण्ड दिन्छ बिग ब्रदरले चाहिँ।
सो तपाईँहरूले चाहिँ यसो भनेर लेख्न सक्नुहुन्छ। सो साथीहरू, यही थियो यसको समरी हो, तपाईँहरूले बुझ्नुभयो होला। मेनली यो स्टोरीमा चाहिँ सरकारहरूले गर्ने गतिविधिको बारेमा चाहिँ बताइएको छ। यो स्टोरीमा के कस्ता चिजहरू चाहिँ गर्छन् र आशा छ तपाईँहरूले बुझ्नुभयो होला। सो या गाइज, यही थियो यसको समरी, होप तपाईँहरूले बुझ्नुभयो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या गाइस, यति भन्दै यो भिडियो बिदा चाहन्छु। हस् त, जय नेपाल, जय टेक।